प्र्याक्टिस पनि गरेँ संस्कृततिरको हुन्छ हुँदैन भनेर। जुन चाहिँ मैले अष्टाध्यायीको सूत्रहरू हुन्छन्, पाणिनि मुनिले लेखेको 4000 जति सूत्र छन् लगभग, त्यसमा मैले कुनै सूत्रहरू जस्तो सुरुबाट क्रमबद्ध रूपमा याद गर्दै जाँदाखेरि हुन्छ हुँदैन भनेर प्र्याक्टिसको लागि मैले अहिले चाहिँ 50वटा जति सूत्रलाई गर्दाखेरि मलाई अहिले लगभग 32 नम्बरमा यो 48 नम्बरमा यो यस्तो बिचबिचका पनि पहिले यो क्रमबद्ध याद हुन्थ्यो भने बिचबिचमा नम्बर याद हुँदैन थियो भने अहिले चाहिँ नम्बरसहित याद हुँदो रहेछ भन्ने थोरै मैले अनुभव चाहिँ पाएँ। एकदम ज्यादै प्रभावकारी छ। मैले यसलाई अभ्यास पनि गरेँ निरन्तर। यसलाई सुरु दिनदेखि नै मैले धेरै उत्सुक भएर के कसो रहेछ मैले उहाँ गएर सिकाउनु पनि छ भन्ने भएर बढी मात्रामा यसलाई चाहिँ धेरै मैले यसलाई उत्सुक भएर सिक्न चाहेँ। त्यसले गर्दाखेरि धेरै प्रभावकारी भइरहेछ मलाई चाहिँ। यो तरिकाको कक्षाहरू मैले अहिलेसम्म लिएको थिइनँ। जस्तो हाम्रो पढाउँदैखेरि पनि सबै कुराहरू व्यवस्थित त हुन्छ, तर व्यवस्थित हुँदाहुँदै पनि पढाउने सिकाउने टेक्निकहरू चाहिँ यस्तो तरिकाले व्यवस्थित तरिकाले पर्फर्मेन्स लियो अरे बिचबिचमा सोधेर उठाएर सोध्ने अनि त्यस पछाडि कतिको बुझिआएको छैन हरेक दिनको यो रेकर्ड राख्ने कुरा चाहिँ एकदमै राम्रो छ। अनि यो व्यवस्थित कुराहरू यो हरेक कुराहरू यहाँनिर व्यवस्थित छ, शान्त वातावरणमा हरेक कुरा प्रोजेक्टरबाट पनि देखाइन्छ, नयाँ नयाँ तरिकाबाट सिकाइन्छ। यो कुरा चाहिँ एकदमै राम्रो छ। ध्यान भन्नुको मतलब एक प्रकारको योगश्चित्त वृत्ति निरोध भन्छ हाम्रो शास्त्रमा चाहिँ। योग भनेको चाहिँ एक प्रकारको चित्तमा आउने विचारहरूलाई रोक्नु भन्ने हुन्छ। यो ध्यान भन्नुको मतलब पनि एक प्रकारले ध्यान दिएर पढ भनेर हामीले भन्छौँ, पढ्नु मात्रै फोकस गराउँछौँ, तर ध्यान कसरी गर्ने अनि कसरी पढ्ने भन्ने कुरा चाहिँ हामीले सिकाउँदैनौँ। त्यो कुराले चाहिँ यो ध्यान हामीले गर्छौँ, थोरै ध्यान गरेर अनि बल्ल पढ्छौँ। पढ्दाखेरि यो चाहिँ एकदम प्रभावकारी छ अहिले यो कक्षामा चाहिँ जुन ध्यान गरिन्छ। जो पनि पढ्दै हुनुहुन्छ विद्यार्थी, पढेर पढाइबाट केही गर्छु भन्ने खालको अथवा यो सामान्यतया भनौँ पढाइको क्षेत्रमा अथवा केही ज्ञान हासिल गर्छु भन्ने कम्पिटिसनको क्षेत्रमा भयो, लोकसेवाकोतिर भयो, अनि विद्यार्थीहरूले पढ्दै गर्दा पनि सरल तरिकाले थोरै समयमा धेरै कुराहरू सिक्न पाउने भयो। त्यसले गर्दाखेरि विद्यार्थीको लागि एकदमै उपयोगी छ। त्यसले गर्दा यो सानै कक्षादेखि जस्तो 6 देखि नै 6-7 भन्दा माथिका लेभलमा गइसके पछाडि उनीहरूले यो टेक्निक प्रयोग गर्ने हो भने चाहिँ अरू पनि विषय पढ्न पाउँछन् र धेरै कुराहरू जानकारी लिन पाउँछन् भन्ने लाग्छ।